देश विदेशमा हुने सम्पूर्ण साथीहरूलाई म डाक्टर मित्र परियारको पुनः अभिवादन टक्र्याउन चाहन्छु। हालसालै सडकमा राजेश हमालको तस्बिर जलाएको र उनको तस्बिरमा लात्ताले हानेर अपमान गरेको दृश्यले हामी तमाम उत्पीडितहरू, जनजाति, मङ्गोल र समतामूलक समाज चाहने जुनसुकै जातका मानिसहरू, नेपालीहरूको मन कुँडिएको छ। यसले के देखाउँछ त? किन यो विरोध भयो? यसले के देखाउँछ भने यो सामान्य घटना होइन। जुन लात्ताले हानियो त्यो राजेश हमाललाई हानेको होइन। राजेश हमालले हाम्रो पक्ष लिएको भएर हाम्रो दलितको, शिल्पीको मुक्तिको चाहनामा लात मारेका हुन्। हाम्रो अभियानलाई, आन्दोलनलाई यसरी दबाइने छ भनेर अतिवादी हिन्दूहरूले आफ्नो घमण्ड देखाएका हुन्। समाजमा रूपान्तरण हुनु हुँदैन। जुन मध्ययुगीन परम्परा छ हिन्दू धर्म संस्कृतिमा, त्यसलाई निरन्तर कायम राख्नुपर्छ भन्ने उनीहरूको चाहना अभिव्यक्त भएको छ। तर हामी डराउँदैनौँ। तपाईहरूलाई अवगत हुनैपर्छ कि भकुन्डोलाई तपाईँ जति भुइँमा पछार्नुहुन्छ त्यति माथि उफ्रिन्छ। भकुन्डोलाई जति तपाईँ भुइँमा दबाउन खोज्नुहुन्छ त्यति त्यो झन्झन माथि उफ्रिन्छ। कुनै पनि गाई भैँसीलाई पनि निरन्तर सधैँ गोठमा दाम्लाले बाँधेर राखी मात्र रहनुभयो भने, चरनमा लानु भएन भने कुनै दिन त्यो वस्तु भाउले पनि दाम्लो चुडाएर भाग्ने प्रयास गर्छ। घरमा प्यारो गरेर पालेको, दुध खुवाएर पालेको तपाईँको बिरालोलाई पनि भित्तामा लगेर अठाउनु भयो भने चिथोर्छ, कोपर्छ, टोक्छ। मतलब जहाँ अत्याचार हुन्छ त्यहाँ प्रतिकार हुन्छ। म फेरि भन्छु, जहाँ अत्याचार हुन्छ त्यहाँ प्रतिकार हुन्छ। यो कुरा तपाईहरूले बुझ्नुपर्छ। आजसम्म दलितलाई धर्मको, संस्कृतिको पालना गर्ने नाममा देउताको, देवीको डर देखाएर, पाप र धर्मको डर देखाएर, स्वर्ग र नर्कको डर देखाएर, त्रास देखाएर, कुल देउता रिसाउँछ भनेर, पितृ रुन्छ भनेर, जातिगत धर्म नाश हुन्छ भनेर, शास्त्र परम्परा अवरुद्ध हुन्छ भनेर जति पनि हामीले दैनिक अपमान, अत्याचार, हिंसा भोग्दै आउनु परेको छ, त्यसका विरुद्ध विद्रोह हुन्छ। त्यो विद्रोह सशस्त्र हुन पनि सक्छ, निशस्त्र हुन पनि सक्छ। त्यो विद्रोह सशस्त्र हुने कि रक्तपातपूर्ण हुने कि नहुने भन्ने कुरामा पनि तपाईहरूको आचरणमा, तपाईहरूको सोचाइमा, तपाईहरू कसरी प्रस्तुत हुनुहुनेछ त्यसमा भर पर्छ। आज 21औं शताब्दीका नेपालीहरू हुन्। यो खुल्ला राजनीति हुने खुल्ला विश्व देश संसार हो। खुल्ला विचार प्रभाव हुन पाउने, आफ्नो पीडालाई अभिव्यक्त गर्न पाउने, सङ्गठन खोल्न पाउने, आफूलाई आफ्नो विचार दिन पाउने, सङ्गठित हुन पाउने लोकतन्त्रमा हामी छौँ। विश्व नै लोकतान्त्रिक छ। त्यसलाई तपाईँ जब अवरुद्ध गर्न खोज्नुहुन्छ, तपाईँको पक्षमा भएन भने तपाईँले जलाउने, फुटाउने, हान्ने तपाईँको यो गतिलो सङ्केत छैन। मैले यो कुरा सबै हिन्दूलाई भनिरहेको छैन, ती अतिवादी हिन्दूलाई भनिरहेको छु जो समाजमा परिवर्तन भएको देख्न चाहँदैनन्, जो समाजमा धर्म संस्कार सुधार गरेर सभ्यता चोखाउन चाहने म जस्तालाई अनेक लान्छना लाएर अपमान गर्न उद्धत छन्, त्यस्ताहरूलाई भनिरहेको छु।
कृपया यस्तो गतिविधि अब हुनु हुँदैन। त्यो लात फेरि पनि म भन्छु, त्यो लात राजेश हमाललाई हानेको होइन, हामीलाई हानेको हो। त्यो जलाउँदा, राजेश हमालको फोटो जलाउँदा हाम्रो मन जलेको छ। 60 लाख मन दलितको मन जलेको छ। त्यो सबैले अभिव्यक्ति दिन सक्दैनन्, सबैले सार्वजनिक रूपमा बोल्नु सक्दैनन्, उनीहरूका आफ्ना आफ्नै बाध्यताहरू होलान्। कसैलाई सुन पसलमा ग्राहक घट्ने चिन्ता होला, कसैलाई आफ्नो लुगा दोकान नचल्ने पीर होला, कसैलाई आफ्नो बाली घरे सिउने घरहरू घट्ने खतरा महसुस भएको होला, कसैलाई आगामी चुनावमा पार्टीले वडा अध्यक्षदेखि सांसदसम्म टिकट दिन्न कि भन्ने त्रास होला। बोल्न नसक्ने, चुप लाएर बस्नुपर्ने बाध्यतामा धेरैमा नेपालीहरू, दलितहरू छन्। त्यसको मतलब यो होइन कि उनीहरूमा पीडा बोध भएको छैन, उनीहरूमा अपमान बोध भएको छैन। अङ्ग्रेजीमा भन्छन् त्यसलाई adding salt to the wound. चहराइरहेको घाउमा तपाईहरूले नुन खुर्सानी छर्कने काम नगर्नुहोस्। र फेरि पनि मैले भने, यो सबै हिन्दूलाई भनेको होइन, ती अतिवादी हिन्दूहरू जो धर्मशास्त्रमा कुनै विभेद छैन, धर्म सम्बन्धी जातीय विभेदलाई कुरा उठाउनै हुँदैन भन्ने अतिवादमा जो लाग्नुभएको छ, तपाईहरूले आफ्नो आचरण, आफ्नो व्यवहार सुधार गर्नुहोस्। मेरो विनम्र अनुरोध छ। र मैले फेरि पनि भनेको छु, अत्याचार गर्दै जानुभयो भने प्रतिकार हुन्छ। बरु तपाईहरूलाई पनि समाजमा धर्म नमासियोस्। तीव्र रूपमा जुन इसाईकरण बढेको छ त्यो सत्य हो। दलितहरू, तामाङहरू, चेपाङहरू, मगरहरू, राईहरू धेरै अहिले चाहिँ क्रिस्चियन बनिरहेका छन्। मकवानपुरका कुनै सहरहरूमा मन्दिरभन्दा चर्च बढी भएको मैले सुन्छु। त्यसमा कुनै पनि हिन्दूलाई नमिठो लागेको होला, दुःख लागेको होला, तर तपाईँले त्यसमा खालि मिसनरीहरू, इसाईहरूलाई मात्र दोष दिएर उम्किन पाउनुहुन्न। कुनै बेला संसारमा सबैभन्दा शक्तिशाली डाइनोसर थियो, तर विश्वको हावापानी बदलिँदै गयो, तर उनीहरूको शरीर बदलिएन, एड्याप्ट हुन सकेनन् र खत्तम भएर, एक्सटर्मिनेटेड, खत्तम भएर गए। संसारभरि शासन गर्ने सबभन्दा शक्तिशाली डाइनोसरहरूको पुरै पत्ता साफ भयो, पतन भयो। कुनै पनि चिज सदाकाल रहिरहनका लागि त्यो परिवर्तन हुँदै जानुपर्छ, एड्याप्ट हुँदै जानुपर्छ, समयअनुसार परिमार्जित हुँदै जानुपर्छ। अन्य अम्बेडकरवादीहरू जस्तै म तुरुन्तै धर्म छोडेर जाऊ भन्दिनँ, सुधारको प्रयास गर्नेछु भन्दै आएको छु। त्यो सुधारमा यदि तपाईँहरू पनि छुवाछुतको विरोधी हो भने, यदि तपाईँहरू पनि समभाव फैलाउन चाहनुहुन्छ भने, यदि तपाईँहरू पनि समस्त हिन्दूहरूको बीचमा सदाचार, भाइचारा, समानता भएको देख्ने तपाईँहरूको पनि चाहना हो भनेदेखि आउनुहोस्, सँगै काम गरौँ। तपाईँहरूले हामीहरू जस्तो पढे लेखेका बुझेका मान्छेलाई शास्त्रमा छैन विभेद भनेर कराएर हुँदैन। बरु गाउँ गाउँमा जानुहोस्, सहर सहरमा जानुहोस्, घर घरमा जानुहोस्, टोल टोलमा जानुहोस्, छिमेक छिमेकमा जानुहोस् र भन्नुहोस्, एउटा दलितलाई, एउटा शूद्र भनिएकालाई डेरा दिँदैमा तपाईँको घर अपवित्र हुँदैन भनिदिनुहोस्। नेपालको 70% मन्दिरमा अझै पनि हामीलाई प्रवेश निषेध छ। त्यहाँका पुजारीहरूलाई भनिदिनुहोस् कि मन एउटा चाहिँ ध्वजा, उसैको थुक लागेको ध्वजा छ, त्यो दमाईलाई छिराउँदामा देउता रिसाउँदैन। उसैले बनाएको त्रिशूलभित्र प्रयोग भएको छ, त्यो कामी प्रवेश गर्दा त्यो मन्दिर अपवित्र हुँदैन भनेर सिकाउनुहोस् न। हामी अभियान चलाउँ न त्यस विषयमा। तर छैन होइन पनि भन्ने निरन्तर जुन मध्ययुगीन परम्परा छ, दबाउने, हेप्ने, ढुङ्गा चाहिँ देउता मूर्तिलाई चाहिँ दुध चढाउने, तर हामीले खाँदा भैँसी रुखमा चढ्छ भनेर हामीलाई जलमा प्रवेश नदिने, दुध खान नदिने, हामीलाई हरेक प्रकारको चाहिँ बहिष्करणमा पारेर सिद्ध्याउने जुन मध्ययुगीन परम्परा थियो नेपालमा, हिन्दू राज्यले चाहिँ संस्थागत गरेको विषय हो, त्यसलाई स्वीकार्नुहोस्। मनुस्मृतिको जुन चालचलन, संस्कृति, परम्परा हाम्रो समाजमा व्याप्त छ, त्यसलाई कम गर्दै लैजाउँ न। अनि पो अन्य धर्ममा उछिटिएर जानेहरू कम होलान्, अनि पो हामीहरूले धर्मका बारेमा बोल्नै पर्ने छैन। हामीले जब डिग्निटी पाउँछौँ भने, हामीले समानता यहीँ भेट्छौँ भने हामी अन्त जाँदैनौँ भनिरहेका छौँ। तर तपाईँहरू जसले म जस्ता जसले आवाज उठाउने हिम्मत गरेका छ, त्यसलाई अनेक अनर्गल प्रचार, उसको विरोध गरेर केही पाउनुहुन्न। तपाईँले विरोध त त्यसलाई गर्नुहोस् जसले धार्मिक मान्यताका आधारमा, संस्कृतिका आधारमा, परम्पराका आधारमा मान्छेले मान्छे नै देख्दैन, जसले ठान्छ कि म दिशा सरह, दिशाको डल्लो जस्तो अपवित्र हुँ, म घरभित्र छिर्ने बित्तिकै उनीहरूको घरमा देउता रिसाउँछ, कुल रुन्छ, पितृ रुन्छ भन्ने मान्यताको विरुद्ध पो हामी लड्ने। यदि तपाईँले धर्म संस्कार चोख्याउने हो भने, धर्म संस्कारलाई दीर्घजीवी बनाउने हो भने, समयानुकूल बनाउने हो भने त्यो गरौँ। त्यसकारण अन्तिममा म हाम्रा दलित साथीहरूलाई पनि भन्न चाहन्छु कि यो आक्रोशले हामीलाई तरङ्गित त बनाएकै छ। जे हामीले सडकमा देखियो, जुन राजेश हमाललाई अपमान गरेको देखियो, त्यो हाम्रो अपमान हो, राजेश हमालको होइन। जुन आक्रोश पोखियो त्यो एउटा क्रिस्चियन एडका विरुद्ध होइन, हाम्रा विरुद्ध हो। क्रिस्चियन एडले कथित उच्च जातलाई मनपर्ने चिज गर्दा सबै हुने। नेपालमा हजारौं क्रिस्चियन सङ्घ संस्थाहरू काम गर्छन्। नेपालमा चर्च खोल्नलाई अग्रणी भूमिका खेल्ने, चर्च खोलेर आर्थिक लाभ लिने प्राय ब्राह्मण क्षेत्री नै छन्। हामीलाई फकाई फकाई ललाई ललाई क्रिस्चियन बनाउनेहरू उच्च जातकै मान्छे धेरै छन्। त्यसकारण क्रिस्चियनमाथि क्रिस्चियन बन्नु भनेको अपराध होइन नि। म क्रिस्चियन थिएँ भने म हुँ भन्ने थिएँ, के हुन्छ भन्न? संसारभरि क्रिस्चियन छन् त। के क्रिस्चियनले छोएको सबै नचल्ने हो? क्रिस्चियनले चलाएको चाहिँ पाटनको पाल्पाको मिसन अस्पतालमा तपाईँ उपचार गर्नुहुन्न? क्रिस्चियन समाज भएको अमेरिका र युरोपमा तपाईँ छोराछोरी पठाउनुहुन्न? अस्ट्रेलिया पठाउनुहुन्न? के क्रिस्चियनले दिएको कुनै पनि सहयोग लिनुहुन्न? Saint Xavier, Saint Mary's school र कलेजमा हानाथाप गरेर किन छोराछोरी पढाउनुहुन्छ त? पादरीहरूले चलाएका छन् ती। त्यसकारण आर्थिक चन्दा जति पनि लिने, उनीहरूको प्रयोग जति पनि गर्ने, तर जब ती क्रिस्चियन सङ्घ संस्थाले हाम्रो पीडामा पनि काम गर्न थाल्दछन्, हाम्रो पीडाको कम गर्नलाई इन्भेस्ट गर्छन्, अनि तपाईँहरू किन यति आक्रोशित? त्यसकारण यो आक्रोश, यो रिस जुन देखाउनु भयो तपाईँहरूले, यो क्रिस्चियन संस्थाका विरुद्ध पनि होइन। तपाईँहरूले क्रिस्चियन संस्थालाई बन्द गर्नु भन्नुभएको छैन। यो राजेश हमालका विरुद्ध पनि होइन। मात्र ती दुई शक्तिले, महानायकले र त्यो संस्थाले दलितको पीडामा 10 हप्ता कार्यक्रम चलाएकोमा तपाईँहरूलाई उकुस मुकुस भयो। यस्तो मान्छेले समाज सुधारको जुन हाम्रो अभियान, आत्मरक्षा अभियान हामी चलाउनेवाला छौँ, त्यसलाई कसरी सहनु होला? के तपाईँहरू हामीलाई चाहिँ पुरा रोक्ने प्रयासमा हुनुहुन्छ कि साथ दिने प्रयासमा हुनुहुन्छ? हाम्रो अभियान आत्मरक्षा अभियान मैले सुरु गरेको फेब्रुअरीदेखि हो। नेपालमा पुग्न पाएको छैन, तर अब आउँदैछु र केही गर्नेछु भनिरहेको छु। र अहिलेसम्म जति पनि साथ र सपोर्ट छ नि, त्यो कुनै क्रिस्चियन चर्चले मलाई दिएको छैन। ब्राह्मण क्षेत्री साथीहरूले गर्नुभएको छ। आइज मिलेर गरौँ भन्नुभएको छ। त्यसको पछिल्लो उदाहरण के हो भने मैले एउटा कविता लेखेको थिएँ, हाम्रो दसैँ कसरी भयो भन्ने। त्यो मेरो दसैँको विरोध नभएर मेरो पीडाको अभिव्यक्ति थियो। त्यो कविता मैले फेसबुकमा लेख्दा कतिपय बरु नबुझ्ने दलितहरूले पनि गाली गरे, अज्ञानतावश वा डाहा र रिसवश। तर मैले त्यही चाहिँ कविता सेतो पार्टीको सम्पादक अमित ढकाललाई पठाएँ। अमित ढकाल धेरै पढे लेखेका बौद्धिक व्यक्तित्व हुनुहुन्छ र ब्राह्मण हुनुहुन्छ र उहाँ हिन्दू पनि पक्का हिन्दू हो।
त उहाँलाई मैले कविता पठाएपछि सेतोपाटीका सम्पादकलाई उहाँले तुरुन्तै भोलिपल्टै प्रकाशित गरिदिनु भयो। उहाँले कुनै शब्द फेरबदल गर भन्नु भएन, उहाँको एडिटोरियल अथोरिटी थियो। He could have asked me to change things. कुनै शब्दहरू चाहिँ हटाउनुहोस् भन्न सक्नुहुन्थ्यो, कुनै वाक्यहरू मिलेन भन्न सक्नुहुन्थ्यो, वा प्रकाशितै नगर्न सक्नुहुन्थ्यो नि। त किन उहाँले तुरुन्तै भोलिपल्टै चाहिँ छापिदिनु भयो त? उहाँ पनि हिन्दू हो। त भनेपछि मेरो दलितहरू साथीहरूलाई पनि आग्रह छ कि जसले यो आक्रोश देखाए, जसले यो असहिष्णुता देखाए, राजेश हमाललाई गाली गरे जस्तो गरेर हाम्रो अपमान गरे, these are fringes, यिनीहरू सानो समूह मात्रै हो। मेन स्ट्रिम हिन्दूहरूको यो पारा छैन। अधिकांश हिन्दूहरू सहनशील नै छन्। धेरै पढे लेखेका बुझेका हिन्दूहरू हाम्रो पक्षमा छन्। मैले अघि भने जस्तै मलाई धेरै साथ सहयोग र समर्थन गर्नेहरू हिन्दू छन्, उच्च जातीय छन्, ब्राह्मण छन्, क्षेत्री छन्, श्रेष्ठ छन्। मेरा साथीहरू यी छन्, मेरा गुरुहरू छन्, बौद्धिक साथीहरू हुनुहुन्छ, डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ, खगेन्द्र सङ्ग्रौला जस्ता प्रखर व्यक्तित्वहरू हुनुहुन्छ जोसँग म काम गर्नेछु। दिनबन्धु पोखरेल जस्ता चाहिँ धेरै पढे लेखेका र महापण्डित हुनुहुन्छ, अत्यन्तै प्रतिष्ठित हुनुहुन्छ। यस्ता धेरै छन्। त्यसकारण हामीले फेसबुकमा कमेन्ट गर्दा पनि, आफ्नो विचार राख्दा पनि जुन यो राजेश हमाल काण्ड भयो, जसले हामीलाई अपमानित गरायो, त्यसको आक्रोश समस्त बाहुन क्षेत्रीलाई, समस्त हिन्दूहरूलाई नलगाउनुहोस्। किनभने मेन स्ट्रिम मूलधार हिन्दूको अवधारणा त्यो होइन। मूलधार बाहुन क्षेत्री त्यति आक्रोशित छैनन्। मैले भनेको कुरा उहाँहरूले बुझ्नुभएको छ। अस्ति मात्रै वीर अस्पतालका एउटा ठुलो डाक्टर मलाई सम्पर्क गर्नुभएको थियो र भन्नुभएको थियो, आउनुहोस्, बसौँ, कुरा गरौँ, कसरी सुधार गर्न सकिएला। हो त नि, धर्म, देउता, स्वर्ग र नर्क, कर्म, यस्तो डर त्रास देखाएर तपाईँहरूमाथि जुन अन्याय र अत्याचार भइरहेछ त्यो कम भएको म पनि हेर्न चाहन्छु, त्यसलाई म पनि हटाउन चाहन्छु भन्नुहुन्थ्यो वीर अस्पतालको एउटा ठुलो डाक्टर दाइले। उहाँ पनि बराल हुनुहुन्छ, ब्राउन हुनुहुन्छ। त्यसकारण बाहुन क्षेत्री हाम्रो सर्लक्कै थर देख्ने बित्तिकै दुश्मन हुँदैन, हिन्दू धर्म मान्ने जति जम्मै दुश्मन हुँदैन, र बुद्धिस्ट, क्रिस्चियन, मुस्लिम सर्लक्कै यत्तिकै साथी हुँदैनन्। र यो भन्न चाहन्छु। र कुनै पनि जस्तो मुस्लिमहरूमा जस्तै जो फन्डामेन्टलिजम, अतिवादी शक्ति, हिन्दू शक्ति, हिन्दू धर्मलाई राजनीति गर्दै अतिवाद देखाउने, समाजमा भ्रम सिर्जना गर्ने, सुधारको क्रमलाई रोक्न चाहने, धर्मनिरपेक्षतालाई अपमान गर्न चाहने, राजनीतिक र कानुनी उपलब्धिलाई निमिटान्न पार्न खोज्ने सानो समूह, जहाँ केही अबुझ अज्ञानी दलित पनि लागेका छन्, थोरै, त्यो पनि फेरि दलितमा पनि फ्रिन्जेसहरू हो, केही कराउँछन्, केही मेरो विरोध गर्छन्, त्यो भनेको थोरै मात्र हो। तर धेरैलाई थाहा छ मैले सत्य बोलिरहेको छु, धेरैलाई थाहा छ धर्म संस्कारको आधारमा नै हामीलाई दमन गरिएको छ, चेपुवामा पारिएको छ, यसको सुधार हुनुपर्छ, भएन भने यहाँ बस्न सकिन्न, डिग्निटी हुन सक्दैन भन्ने धेरैलाई परेको छ। राजेश हमाल काण्डले झन् त्यही कुरालाई पुष्टि गर्यो। एक प्रकारले तिनलाई म धन्यवाद दिन चाहन्छु कि मैले जे भन्दै आएको थिएँ उहाँहरूले सडकमा त्यही कुरा प्रष्ट पारिदिनु भयो। तर पनि म अन्तिममा फेरि हाम्रा दलित साथीहरूलाई पुनः मैले अनुरोध गरेँ, त्यो काण्डप्रति हामीले आक्रोश व्यक्त गरौँ, तर हामीले चाहिँ हतियार उठाउने जस्ता विध्वंसका कुरा नगरौँ र सम्पूर्ण बाहुन क्षेत्री, सम्पूर्ण चाहिँ तराईका उच्च जाति झाहरू लगायत सम्पूर्ण नेवार जातिका उच्च जाति, सम्पूर्ण हिन्दूलाई तिमीहरू खत्तम हौ, तिमीहरू दुश्मन हौ, हाम्रा विरुद्ध छौ भनेर नठानौँ। किनभने तिनले हाम्रो मुभमेन्टमा, हाम्रो शान्तिपूर्ण अभियानमा साथ सपोर्ट दिएका छन्, दिँदै आएका छन् र दिने पनि छन्। संसारभरिका बाहुन क्षेत्रीबाट मलाई साथ र सहयोग छ। यद्यपि मेरा कतिपय कुरा उहाँहरूलाई पाच्य हुँदैन, उहाँहरूले पनि सबै कुरा बुझेका हुन्छन् भन्ने छैन नि। उहाँले त जे चालचलन हो त्यो चल्दै आएका छन्, मान्दै आएका छन् र आफ्नो धर्म विरुद्ध बोल्दा उहाँहरूलाई एक खालको नमिठो त लाग्छ होला।
तर धेरैले चेतना के पाएका छन् र बुझेका छन् भने यो मित्रले जे बोलिरहेछ पीडाको अभिव्यक्ति हो, विद्रोहको चाहना हो। त्यो विद्रोह भनेको मान्छे काट्ने विद्रोह होइन, शान्तिपूर्ण र प्राप्त कानुनलाई व्यवहारमा लागू गर्ने र धर्म संस्कार संस्कृतिमा जति पनि व्यथिति छन्, जुन मनुस्मृति अझै पनि व्याप्त छ हाम्रो समाजमा, हाम्रो संस्कृतिमा, हाम्रो परम्परामा, हाम्रो संस्कारमा, हाम्रो दिमागमा, हाम्रो मनोविज्ञानमा, त्यो मनुवादलाई, त्यो मनुस्मृतिमा स्पष्ट लेखिएको अतिवादलाई हटाउनलाई चाहिँ मलाई लाग्छ अधिकांश पढे लेखेका र बुझेका बाहुन क्षेत्रीहरू हाम्रो पक्षमा हुनुहुन्छ। उहाँहरूलाई पनि साथ लिएर मङ्गोल, जनजाति, दलित एकजुट भएर हामी लड्दै जानुपर्छ। यति भन्दै आजलाई यहाँ टुङ्ग्याउँछु। नमस्कार।